जय श्रीमन्नारायण। आज 2078 साल माघ 13 गते तदनुसार सन् 2022 जनवरी 27 तारिक आज बृहस्पतिबार भगवान श्री लक्ष्मी नारायणको असीम अनुकम्पाले आज हामी श्री अनन्तादर्श संस्कृत वेद विद्यालय परिवारको तर्फबाट भगवान श्री लक्ष्मी नारायणको सान्निध्यमा समेत जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको शुभ आशीर्वाद प्राप्त गरेर श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य संयुक्त राज्य अमेरिकाको टेक्सास सहरमा रहनुहुने श्री माधव आचार्य तथा श्री इन्दिरा नेपाल आचार्य, जसमा श्री माधव आचार्यज्यूको आज शुभ जन्मदिन परेको छ। केही दिन अगाडि मात्र पौष 27 गते जनवरी 11 का दिन आफ्ना सुपुत्री अर्चना आचार्यको शुभ जन्मदिनको अवसर पारेर अर्पण गर्नुभएका उहाँहरूले श्री अनन्तादर्श अन्नक्षेत्र अक्षयकोषको लागि रु 1,09,428 रुपियाँ प्रदान गरिकन शुभ जन्मदिनको सम्बोधन गर्नको लागि हामीलाई अवसर प्रदान गर्नुभएको छ। यसको लागि हामी श्री माधव आचार्यज्यूलाई शुभ जन्मदिनको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ र केही दिन ढिला भए पनि छोरी अर्चना आचार्यलाई पनि शुभ जन्मदिनको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै श्री इन्दिरा नेपाल आचार्य, श्री अर्चना आचार्य, समस्त आचार्य परिवार को सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिका लागि हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आचार्य श्रीहरूको सदैव उहाँहरूमा कृपा वर्षा भइरहोस् भन्ने हामी हार्दिक कामना गर्दछौँ। श्री इन्दिरा नेपाल आचार्यज्यू श्री गङ्गा नेपालका सुपुत्री हुनुहुन्छ। श्री गङ्गा नेपालज्यू जो संयुक्त राज्य अमेरिकाको भ्रमणमा रहनुहुन्छ, उहाँले समेत यस श्री अनन्तादर्श अक्षयकोष नक्षत्र अक्षयकोषको लागि सहयोग गरेर संस्थापक आजीवन सदस्यको रूपमा भूमिका निर्वाह गर्नुभएको छ। यस्ता आदर्श माता पिताका आदर्श सन्ततिका रूपमा श्री इन्दिरा नेपाल आचार्य र जामाता श्री माधव आचार्यज्यूले पनि सोही मार्गलाई अवलम्बन गर्नुभएकोमा हामी उहाँहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। श्री माधव आचार्यज्यू, श्री इन्दिरा आचार्य नेपालज्यू, श्री अर्चना आचार्य, श्री अर्चन आचार्य, यहाँहरू सम्पूर्ण र सम्पूर्ण आचार्य परिवारमा हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै भगवान श्री लक्ष्मी नारायणको सदैव यहाँहरूमा कृपा वर्षा भइरहोस् र यहाँहरूले सदैव श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको अभिन्न अङ्गका रूपमा जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको शिक्षाप्रतिको जो सपना हो त्यो सपनालाई पूर्ण उचाइमा पुर्याउनका लागि यहाँहरूको सहकार्य सदैव निरन्तर रूपमा अगाडि बढ्नेछ भन्ने हामीले हार्दिक विश्वास गरेका छौँ। र आजको यस अवसरमा हामी श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी बटुकहरू, ब्रह्मचारी बटुकहरूको मुखारबिन्दबाट वेद ध्वनि अर्थात् स्वस्ति वाचनद्वारा पनि हामी यहाँहरूमा शुभेच्छा प्रकट गर्नेछौँ र यो आदर्श परिवारले गरेको यो आदर्श नमुना लायक कार्यको सबैका लागि प्रेरणादायी विषय बन्न सक्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँहरूको आगामी दिनहरू अत्यन्त सुखद रहन् र आदर्श सन्ततिहरूले आदर्श मातापिताको मार्गलाई अवलम्बन गरेर आगामी दिनहरू अगाडि बढ्दै जाउन्, सफलताको शिखर चुम्न सक्नुहोस् भनी हामी भगवान श्री लक्ष्मीनारायणको कृपा दृष्टिका लागि हार्दिक प्रार्थना गर्दछौँ। सबैको जय होस्। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। आज 2078 साल माघ 13 गते तदनुसार सन् 2022 जनवरी 27 तारिक आज बृहस्पतिबार
सफलता र प्रसन्नता तिम्रो जीवनभरिमा, दीर्घायु र आरोग्यता अचल अटल रहोस्।
भगवान श्री लक्ष्मी नारायणको असीम अनुकम्पाबाट हामी दिन प्रतिदिन नयाँ नयाँ स्वरूपमा प्रस्तुत हुने अवसर प्राप्त गरिरहेका छौँ।
सफलता र प्रसन्नता तिम्रो जीवनभरिमा।
यो विश्व यति बेला विविध प्रकारका महामारीबाट आक्रान्त भएको अवस्थामा पनि
शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना।
हामी स्वस्थ शरीर लिएर दैनिक भगवान सूर्यनारायणको दर्शन गर्दै हाम्रा जीवनका गतिलाई अगाडि बढाउने अवसर प्राप्त गर्नु। यसबाट हामी सबै धन्य भएका छौँ। भगवानलाई हामीले हार्दिक धन्यवाद ज्ञापन गर्नुपर्दछ। यस प्रकारका अवसरहरू हामीले निरन्तर रूपमा सयौं वर्षसम्म प्राप्त गर्दै जानुपर्दछ र पुस्तान्तरणका माध्यमबाट एक पुस्ताले सिकेका कुराहरूलाई अर्को पुस्तामा स्थानान्तरण गर्दै आएको जुन हाम्रो परम्परा छ, यो वैदिक सनातन परम्परा, यो नै हाम्रो धर्म हो, यो नै हाम्रो विशेषता हो, यो नै हाम्रो आचरण हो।
सत्य सेवा ध्यान ज्ञान आफूभित्र साँच, राम कृष्ण बुद्ध जस्तै युगौँ युग बाँच।
त्यसैले वैदिक सनातन धर्म संस्कृतिलाई आत्मसात गरेका हामी वैदिक सनातनीहरू
सेवा ध्यान ज्ञान
ऋषिमुनिहरूको पालादेखि जुन विधि विधानलाई स्थापना गरिएको छ त्यसलाई निरन्तरता दिँदै आधुनिकताको कसीमा वैज्ञानिक युगको अनुकूलता प्राप्त गर्दै हामी अगाडि बढ्दै गइरहेका छौँ। यो अवसरमा हामीले विविध खालका सम्भावनाहरूलाई अनुभूत गर्दै ती सम्भावनाहरूलाई हाम्रो व्यवहारमा उतार्दै अगाडि बढ्नुपर्दछ र यही हाम्रो जीवनको सफलता पनि हो। यस्तै क्रममा आजभन्दा 50 वर्ष अगाडि आरम्भ भएको जगद्गुरु योगिराज कमल नयनाचार्य स्वामीजी महाराजको दिव्य धरोहरका रूपमा रहेको श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमल नयनाचार्य आश्रम परिसर र यो परिसरमा स्वर्ण जयन्ती वर्ष मनाउँदै गरेको श्री अनन्तादर्श संस्कृत वेद विद्यालय र यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू र अध्यापन गर्ने अध्यापकहरूको भोजनको व्यवस्थापनमा कुनै प्रकारको अवरोध नआओस् भन्ने हेतु हामीले आरम्भ गरेको जुन श्री अनन्तादर्श अन्नक्षेत्र अक्षयकोष रहेको छ, यो अक्षयकोषमा सहयोग बढाउँदै जाने क्रम पनि अगाडि रहेको छ। विद्यालयको सञ्चालनको लागि 1 करोड रुपियाँ लक्षित भएर अक्षयकोष खडा गर्ने अभियान पनि जारी रहेको छ। यो गुरुकुलमा जगद्गुरु योगिराज कमल नयनाचार्य पुस्तकालय सञ्चालनमा रहेको छ। यसलाई हामीले विश्वकै एउटा महत्त्वपूर्ण स्रोत केन्द्रका रूपमा विकसित गर्ने अपेक्षा गरेका छौँ। जगद्गुरु योगिराज कमल नयनाचार्य छात्रावास निर्माणाधीन रहेको छ, जसको एक तल्ला ढलान भइकन दोस्रो तल्लाको लागि हामीले ढलानको निमित्त तयारी गर्दैछौँ। यो गुरुकुल विज्ञान तथा प्रविधिको क्षेत्रमा पनि प्रवेश पाइसकेको छ, किनभने हामीले मल्टिमिडिया प्रयोग गर्नका लागि इन्टरनेटको जडान भइसकेको छ। प्रोजेक्टरद्वारा हामीले पढाउन सक्ने, इन्टरनेटबाट विभिन्न सामग्रीहरूलाई प्राप्त गरिकन डाउनलोड गरिकन पढ्न सक्ने वातावरण पनि बनेको छ। अब हामीलाई मात्र इच्छा शक्तिको खाँचो छ। हामीमा अभाव भनेको हामीमा अध्ययन गर्ने लगावको खाँचो छ। त्यो क्रमशः हामी बढाउँदै गएका छौँ। पढाइप्रतिको लगाव, शास्त्र ज्ञानप्रति भोक जागिसकेपछि हामीले गर्न नसक्ने कुराहरू केही पनि छैन। यही सम्भावनालाई देखेर संयुक्त राज्य अमेरिकाको टेक्सासमा रहनुहुने श्री माधव आचार्य र उहाँका धर्मपत्नी हुनुहुन्छ श्री इन्दिरा नेपाल आचार्य, उहाँहरूले पौष 27 गते 2078 साल पौष 27 गते जनवरी 11 तारिकका दिन उहाँहरूका सुपुत्री श्री अर्चना आचार्यको शुभ जन्मदिन थियो। उहाँहरूले निर्णय गर्नुभयो आफ्नो छोरीको जन्मदिनको सन्दर्भ पारेर यो गुरुकुललाई दिगोपन दिनका लागि अन्नक्षेत्रमा अक्षयकोष खडा गरेको जुन सन्दर्भ उहाँहरूले थाहा पाउनुभयो आफ्नो माताश्रीबाट, माताश्री गङ्गा नेपालज्यूबाट, भर्मन्टमा हुनुहुन्छ उहाँ संयुक्त राज्य अमेरिकाको गङ्गा नेपालज्यूका साइली सुपुत्री हुनुहुन्छ श्री इन्दिरा नेपाल आचार्य। उहाँले आफ्ना पतिदेव श्री माधव आचार्यको जन्मदिन र आफ्नै सुपुत्रीको जन्मदिनको दिन सङ्कल्प गर्नुभयो र आज पतिदेव श्री माधव आचार्यको शुभ जन्मदिनको दिन हामीले उद्घोष गरिरहेका छौँ। रु 1,09,428 रुपैयाँ प्रदान गर्नुभएको छ अन्नक्षेत्र अक्षय कोषका लागि। यसको लागि श्री अनन्तादर्श संस्कृत वेद विद्यालय परिवार उहाँहरूलाई उहाँहरूको यो अत्यन्त महनीय कार्यका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र भगवान श्री लक्ष्मीनारायण तथा जगद्गुरु योगिराज कमल नयनाचार्य स्वामीजी महाराजको दिव्य दृष्टि, कृपा दृष्टि उहाँहरूमा परिरहोस् र उहाँहरूका सन्ततिमा सुपुत्री हुनुहुन्छ अर्चना आचार्य र सुपुत्र हुनुहुन्छ अर्चन आचार्य। उहाँहरू लगायत उहाँहरूका सम्पूर्ण आफन्तजनहरू सबैमा भगवानले कल्याण गर्नुहुनेछ। भगवानको कृपा वर्षा भइरहनेछ। सदैव भगवान भक्तिमा, भगवत भक्तिमा ध्यान गइकन श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको एकीकृत विकासका लागि र उच्च शिक्षा प्रदान गर्ने हाम्रो जो सपना छ त्यो सपनालाई मूर्त रूप दिनका लागि उहाँहरूको सहयोग अब निरन्तर रूपमा हुनेछ भन्दै यो विश्वासका साथ यस श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य श्री माधव आचार्य, श्री इन्दिरा नेपाल आचार्य उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र आज श्री माधव आचार्यको शुभ जन्मदिनको अवसरमा हामी केही दिन अगाडि मात्र शुभ जन्मदिन भएकी छोरी अर्चना आचार्य समेतलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ, हार्दिक बधाई ज्ञापन गर्दछौँ। र श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा संस्थापक आजीवन सदस्यका रूपमा जोडिनु भएकोमा विशेष धन्यवाद उहाँहरूलाई ज्ञापन गर्दै यसको निमित्त प्रेरणादायी भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ श्री वृहस्पति कोइरालाज्यू, श्री लक्ष्मी कोइरालाज्यू, श्री गङ्गा नेपालज्यू, श्री जगन्नाथी निरौलाज्यू। उहाँहरू सधैँका लागि सबैका निमित्त प्रेरणाका स्रोत हुनुहुन्छ। यस्ता उहाँहरूलाई सबैले हामी स्मरण गर्दै आज श्री माधव आचार्यको शुभ जन्मदिनको अवसरमा हामी सम्पूर्ण श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा अध्ययनरत सम्पूर्ण बटुकहरूको मुखारविन्दबाट वेद ध्वनि अर्थात् स्वस्ति वाचनद्वारा शुभेच्छा प्रकट गर्दछौँ र फेरि पनि हामी उहाँको शुभ जन्मदिनको लागि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। अब सुरु हुन्छ स्वस्ति वाचन।
अश्वत्थामा बलिर्व्यासो हनुमांश्च विभीषण कृपः परशुरामश्च
सप्तैते चिरजीविनः सप्तैतां संस्मरे नित्यं मार्कण्डेयमथाष्टमम्।
जीवेद्वर्षशतं साव्यामपमृत्युर्। अस्मिन् समये अमेरिका वास्तव्यस्य अस्माकं विद्यालयस्य संस्थापक आजीवन सदस्यः
माधव आचार्य,
माधव आचार्य इति नाम्नः अग्रजस्य अद्यदिने शुभजन्मोत्सवे भवतः आयुरारोग्य ऐश्वर्यादि अभिवृद्ध्यर्थं भगवन्तं लक्ष्मीनारायणं प्रार्थये। स्वस्त्यस्तु ते कुशलमस्तु, चिरायुरस्तु, विद्या विवेककृतिकौशलसिद्धिरस्तु।
ऐश्वर्यमस्तु बलमस्तु विभूषयस्तु वंशे सदैव परिवर्तिरस्तु।
यावत्
राधरा धाराधरा भूधरा यावच्चारु चारु चारु चमरं चामेतुतं चामरं यावद् रावण राम राम रमणं रामायणं श्रूयते।
भव। जन्मदिवसस्य हार्दाः शुभकामना विरचि। जय श्रीमन्नारायण।
धन्यवाद। फेरि पनि हामी संयुक्त राज्य अमेरिकाको टेक्सासमा रहनुहुने श्री माधव आचार्य तथा श्री इन्दिरा नेपाल आचार्य, श्री अर्चना आचार्य, श्री अर्चन आचार्य, सम्पूर्ण आचार्य परिवारलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र आज श्री माधव आचार्यज्यूको शुभ जन्मदिन शुभ जन्मदिनको अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। र अब यस पछाडि हामी श्री लक्ष्मीनारायण मन्दिरमा श्री लक्ष्मीनारायण भगवानको सान्निध्यमा अर्चना वन्दना गर्ने कार्यक्रम, त्यस्तै ब्राह्मण भोजनका कार्यक्रमहरू नियमित रूपमा यहाँ हुने गर्दछन् र आजको सन्दर्भसँग जोडेर यो विशेष दिनलाई हामी सम्बोधन गर्नेछौँ। र यसपछि हाम्रो प्रस्तुति हुनेछ श्री लक्ष्मीनारायण मन्दिरमा भगवान श्री लक्ष्मीनारायणको सान्निध्यबाट। हामी भगवानसँग प्रार्थना गर्दछौँ श्री माधवाचार्य, श्री इन्दिरा नेपाल आचार्य, श्री अर्चना आचार्य, श्री अर्चना आचार्य उहाँहरू सम्पूर्णमा भगवान श्री लक्ष्मीनारायण तथा जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको कृपा वर्षा सदैव भइरहोस्, सदैव हाम्रो सहकार्य निरन्तर रूपमा सबल रूपमा अगाडि बढ्दै जाओस् यो कामना गर्दै उहाँहरूलाई फेरि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र अब हामी यहाँ यो प्रभातकालीन सत्रबाट भगवानलाई धन्यवाद दिँदै, जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजलाई धन्यवाद दिँदै जय जयकार सहित हामी यहाँबाट विश्राम लिनेछौँ। जय श्रीमन्नारायण।
श्री लक्ष्मी नारायण भगवान को जय हो। वेंकटेश भगवान को जय हो। नरसिंह भगवान को जय हो। रामानुज स्वामी महाराज को जय हो। गुरु योगीराज स्वामी महाराज को जय हो। माई धाम को जय हो। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्री राधे श्याम, जय जय श्री सीता।
श्रीमन्नारायण। आज 2078 साल माघ 13 गते तदनुसार सन् 2022 जनवरी 27 तारिक आज बृहस्पतिबार। आज प्रभातकालीन सत्र हामीले श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको सभा कक्षमा सम्पन्न गरिकन यति बेला हामी भगवान श्री लक्ष्मीनारायणको सान्निध्यमा रहेका छौँ। श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रममा आजभन्दा 50 वर्ष अगाडि स्थापनामा आएको भगवान श्री लक्ष्मीनारायणको अर्चास्वर विग्रह स्थापना गरिएको यस स्थानमा भगवानसँग हामी आज प्रार्थना गर्दछौँ कि श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य श्री माधव आचार्य, श्री इन्दिरा नेपाल आचार्य अर्थात् श्री माधव आचार्यको आज शुभ जन्मदिन। आजभन्दा केही दिन अगाडि मात्र अर्थात् पौष 27 गते जनवरी 11 तारिकका दिन छोरी अर्चना आचार्यको शुभ जन्मदिनको अवसर पारेर श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको निमित्त स्थापना गरिएको श्री अनन्तादर्श अन्नक्षेत्र अक्षय कोषमा जम्मा हुने गरी रु 1,09,428 रुपियाँ उहाँहरूले अर्पण गर्नुभएको थियो। अनि आज श्री माधव आचार्यज्यूको शुभ जन्मदिनको अवसरमा हामीले यो राशि अक्षय कोषमा जम्मा भएको जानकारी गराउन लागेका छौँ। र यसै अवसरमा हामी भगवान श्री लक्ष्मीनारायणसँग प्रार्थना गर्दछौँ श्री माधवाचार्य, श्री इन्दिरा नेपाल, सुपुत्री अर्चना आचार्य र सुपुत्र अर्चन आचार्य सबैमा भगवान श्री लक्ष्मीनारायण तथा जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको दिव्य कृपा दृष्टि सदैव बर्सिरहोस् र उहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि, एकता, प्रगति का साथ वैभवशाली भएर सदैव भगवान श्री लक्ष्मीनारायणमा भक्ति रहिकन श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको सहकार्यमा निरन्तरताका लागि भगवानले प्रेरणा दिइरहनुहोस् भन्ने हार्दिक कामना गर्दै श्री माधव आचार्यज्यूको शुभ जन्मदिनको अवसरमा सदैव आचार्यहरूको पनि महत् कृपा रहिरहोस् भन्ने कामना गर्दै शुभ जन्मदिनको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। जय श्रीमन्नारायण।
श्रीरङ्गवेङ्कटगुरो कमलहुतबोधं भक्त्या भजामि गुरुवर्यमनन्तसूरिं यतिपतिपदभृङ्गां कौशिकादेशचन्द्रं शतरिपुमतसक्तां आदिसिंहार्य भक्तं कमलनयनमार्यानन्तपर्येकशिष्यं सकलभुतपरिष्टां योगिराजं भजामि। सपयसानिधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं देवादिवेकय गुरुकरुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि।
श्रीमन्नारायण श्रीमन्नारायण।
श्रीमन्नारायण श्रीमन्नारायण।
श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण।
लक्ष्मी नारायण लक्ष्मी नारायण।
लक्ष्मी नारायण लक्ष्मी नारायण।
लक्ष्मी नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण।
बद्री नारायण बद्री नारायण।
बद्री नारायण बद्री नारायण।
बद्री नारायण नारायण नारायण। जय रामानुज जय रामानुज।
जय रामानुज।
जय रामानुज।
जय रामानुज।
जय रामानुज।
आज 2078 साल माघ 13 गते संयुक्त राज्य अमेरिकाको टेक्सासमा रहनुहुने श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका आजीवन संस्थापक आजीवन सदस्य श्री माधव आचार्य, श्री इन्दिरा नेपाल आचार्य, उहाँहरूमा श्री माधव आचार्यको आज शुभ जन्मदिन। शुभ जन्मदिनको अवसरमा हामी श्री माधव आचार्यज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ र साथै श्री इन्दिरा नेपाल आचार्य जो माधव आचार्यका धर्मपत्नी हुनुहुन्छ र आफ्ना सन्ततिद्वय श्री अर्चना आचार्य, श्री अर्चन आचार्य उहाँहरू समेत सम्पूर्ण आचार्य परिवारलाई हामी आजको यो पावन दिनमा हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। र आज यसै अवसरमा श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका बटुकहरू लगायत सम्पूर्ण यस मन्दिरमा आश्रित भएका माता पिता अतिथिगणहरूलाई बिहानको बालभोग वितरण गर्ने कार्यक्रमको दृश्य हामी यहाँ देखाइरहेका छौँ। यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको संस्थापक आजीवन सदस्यका रूपमा श्री माधव आचार्य, श्री इन्दिरा नेपाल आचार्यज्यूलाई हार्दिक स्वागत गर्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। जय होस्।
जय श्रीमन्नारायण।